ल नमस्ते बिबिएस, जहिले बिबिएस सुरु हुन्छ क्लास 12 को एकाउन्टको स्टुडेन्टहरू यहाँलाई स्वागत छ। के अरे डियर स्टुडेन्ट्स, आज हामी चाहिँ यो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट पढ्न गइरहेको छौँ। यसमा हामीले पहिला सुरुमा यस्तो क्वेसन हेरौँ, कहाँ कहाँ के के पर्छ। यो ट्रेडिङ एकाउन्ट भनेको कहाँ पर्छ त? यो के अरे ओपनिङ स्टक भनेको कहाँ पर्छ त? ट्रेडिङमा। पर्चेस कहाँ पर्छ? ट्रेडिङको डेबिटमा हो। अनि क्यारेज इनवार्ड ट्रेडिङको डेबिटमा पर्छ। फ्याक्ट्री एक्सपेन्सेस ट्रेडिङको डेबिटमा पर्छ। प्रिपेड इन्सुरेन्स यो भनेको करेन्ट एसेटमा पर्छ। अनि त्यो स्यालेरी भनेको पिएलको डेबिटमा पर्छ। स्टेसनरी भनेको पिएलको डेबिटमा पर्छ। सेल्स भनेको ट्रेडिङको क्रेडिटमा पर्छ। क्यापिटल भनेको सेयर क्यापिटल भनेको क्यापिटलमै पर्छ है, लाइबिलिटिजमा पर्छ, लाइबिलिटिजमा पर्छ। यसरी पनि छुट्याउने के। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको यो फाइदा हो, यो पिएलको क्रेडिटमा पर्छ। अब क्लोजिङ स्टक दुई ठाउँमा जान्छ है, दुई ठाउँमा जान्छ। एउटा भनेको चाहिँ ट्रेडिङको क्रेडिटमा जान्छ, एउटा भनेको चाहिँ करेन्ट एसेटमा जान्छ भनेको छ। हामीलाई एसेट गर भनेको छैन, त्यो मतलबै भएन। एडिसनलको सधैँ दुई ठाउँमा जान्छ है, जो नयाँ छ उसले ध्यान दिनु, एडिसनलको सधैँ दुई ठाउँमा जान्छ। मैले यो कुराहरू पढ्नु पढ्नु भनेर रिक्वेस्ट गरेको गरेकै छु, सबैजनाले कृपया पढ्नु चाहिँ होला। अनि यो प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको चाहिँ, एक्सपायर भनेको खर्च हो, एउटा चाहिँ पिएलको डेबिटमा जान्छ खर्च भनेपछि, अर्को भनेको चाहिँ रिलेटेड हेडिङमा लेस हुन्छ भने मतलब करेन्ट एसेटमा चाहिँ के हुन्छ त? लेस हुन्छ। हामीलाई एसेट गर भनेकै छैन। ल यति। अब हामीले बनाउनु पऱ्यो ए नम्बरको ट्रेडिङ एकाउन्ट। ए नम्बरमा क्यालकुलेसन, ए नम्बरमा के बनाउनु पऱ्यो? Trading account, trading account, trading account for the year ended. ल ट्रेडिङ एकाउन्ट बनाउनु पऱ्यो, ठिक छ। ल यसको सर्ट पारेर फरवर्ड बनाउँ, सबैजनाले फरवर्ड बनाइहालौँ त, फरवर्ड बनाइहालौँ। ल पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट, यो क्रेडिट साइड, यो त के साइड त? Debit side. एउटा क्रेडिट साइड, एउटा चाहिँ कुन साइड? डेबिट साइड, ठिक छ। एउटा क्रेडिट साइड, एउटा डेबिट साइड। अब के के कहाँ कहाँ जान्छ भन्ने कुराहरू हेर्नु पर्यो। अब पहिला सुरुमा माथि क्वेसन हेर्दै जाउँ। ओपनिङ स्टक छ, ओपनिङ स्टक कति छ? डेबिट लेख्दा सधैँ टू गरेर सुरु गर्ने है, टु ओपनिङ स्टक कति रहेछ त? ओपनिङ स्टक चाहिँ तिम्रो 2 लाख छ। ल 2 लाख। पर्चेस पनि छ ट्रेडिङमा, यिनीहरू जान्छ हो कि होइन? पर्चेस कति छ त? ए 17,50,000, 17,50,000। त्यसपछि के छ? क्यारिज इनवर्ड छ 40,000, to carriage inward, to carriage inward 40,000 छ। त्यसपछि के छ त भन्दाखेरि तिम्रो फ्याक्ट्री एक्सपेन्सेस छ 4 लाख। फ्याक्ट्री एक्सपेन्सेस पनि यही जाने भयो, टु फ्याक्ट्रीको खर्च कति छ त? 4 लाख हो, 4 लाख। त्यसपछि अर्को के छ? प्रिपेड इन्सुरेन्स जाँदैन, salary PL, stationery PL, sales भनेको credit by sales, by sales. यदि रिटर्न थियो भने घटाउनु पर्छ है। सेल्स कति छ त? 1 2 3, 1 2 3, 25 लाख, 25 लाख, ठिक छ। अब अर्को के जान्छ? क्लोजिङ स्टक कहाँबाट आएको? एडिसनलमा भएको क्लोजिङ स्टक कहाँ भएको रे यो? एडी भनेको एडिसनलमा भएको। उता हेर त, एडिसनलमा 2 लाख सही छैन? 2 लाख, 2 लाख। अब टोटल गर्नु स्टुडेन्टहरू, के गर्नु रे? टोटल गर्नु, ठिक छ। अब के गर्नु पर्यो? टोटल गर्नु पर्यो। अब कहाँ बढी छ त हेर त, यसो हेर त कता बढी छ त? टोटल टोटल डेबिटमा बढी क्रेडिटमा बढी? यहाँ हिसाब गर, 17, 18, 19, जे गरे नि यहाँ 25, 26, 27 लाख क्रेडिटमा बढी छ है। जहाँ बढी छ त्यहीँको लेख्नु पऱ्यो। कति लेख्नु पऱ्यो अरे? कति लेख्नु पऱ्यो? 25, 26, 27। कति त? 25, 26, 27, 27 लाख। हामीलाई थाहा भएको कुरा डेबिटमा जति हो क्रेडिटमा पनि कति नै राख्नु पऱ्यो त? डेबिट क्रेडिट इक्वल हुनुपर्छ, 27 लाख नै राख्नु पऱ्यो। 25, 26, 27। यदि सबै जोड्दा 27 लाख पुग्छ त? लु भन त मलाई, यदि यहाँ भएको यो सबै जोड्दा 27 लाख पुग्छ? डेबिट क्रेडिट सधैँ इक्वल हुनुपर्छ। यो कति लाख पुग्छ लु भन त मलाई, कसले भन्ने? टेक्स्ट क्यालकुलेटर लिएर बस्नु है। कति पुगेन? कति हुन्छ यो टोटल गरे पनि? 23,90,000 हुन्छ है, 23,90,000। यदि सबै टोटल गर्दाखेरि कति हुनुभयो? 23,90,000 हुनुभयो। हामीलाई त डेबिट क्रेडिट इक्वल चाहिने हो। यहाँ कति छ? 27 लाख छ। जम्मा कति भयो? 23,90,000। कति पुगेन त? माइनस गर त, 27 लाखमा 23,90,000 माइनस गर त, कति पुग्दैन? कसले भन्ने? कति पुगेन? 3,10,000 हो। यो 27 लाखमा 23,90,000 माइनस गर्दाखेरि कति पुगेन रे? 3,10,000। यहाँ नपुगेलाई चाहिँ के भन्छ? To gross profit CD, carry down है, तल झार भनेको 3,10,000। यो नपुगेको, ठिक छ, 3,10,000। यहाँसम्म एभ्री वान सबै ठिक छ है। ल अब हामीलाई के बना भनेको छ त? अर्को प्रोफिट एन्ड लस एकाउन्ट पनि बना भनेको छ, 5 मार्क्सको लागि हो है त। अर्को के बना भनेको छ? प्रोफिट एन्ड लस एकाउन्ट बना भनेको छ, ठिक छ। प्रोफिट एन्ड लस एकाउन्ट। ल बी नम्बरमा calculation of profit and loss account for the year ended. ल प्रोफिट एन्ड लस एकाउन्ट बनाउनु पऱ्यो, ठिक छ। प्रोफिट एन्ड लस एकाउन्ट मैले यो लिङ्क चाहिँ तपाईँको हाम्रो उता ग्रुपमा सेयर गर्नु बिर्सेँ कि हो। ल फर्मेट बनाउँदै गर त, फर्मेट। कसैले ट्रेडिङ पिएल एकाउन्ट छुटेको छ भने जोइन हुनु है। ल फर्मेट बनायो सबले, म पनि बनाइदिएँ है त। ल पदुपति। मैले नि स्टुडेन्ट तिमीहरू जसरी केरी नै रहेको छ, तिमीहरूले नि केर्नु है, बनाउनु। ल यो के साइड त? यो डेबिट साइड, यो के त? क्रेडिट साइड, यो के त? पार्टिकुलर, यो के त? एमाउन्ट, यो के त? पार्टिकुलर, यो के त? एमाउन्ट। ल अब यो ग्रस प्रफिट सिडी यहाँ नपुगेछ नि, यता ल्याएर क्रेडिटमा बाई ग्रस प्रफिट सिडीलाई के गर्ने त? बिडी गरिदिने। सिडी भनेको तल झार भनेको, यो बिडी भनेको चाहिँ यहीँ झऱ्यो भनेको कति त? 3,10,000। यदि यता नपुग्दिएको भए, यता ल्याएर टु ग्रस लस गर्नु पऱ्यो त। ल यतिसम्म ठिक छ है, यतिसम्म सबैलाई ठिक छ, ठिक छ। अब बाँकी जतिको सबै हालौँ न। ल अब बाँकीको के के छ त्यो त सबै हालौँ त। एउटा स्यालेरी छ। एकजना कोही स्टुडेन्टले मलाई भनिदियो त माइक अन गरेर, टु स्यालेरी कति छ? स्यालेरी कति छ? माइक अन गरिसकेपछि भन्नु नि हो कि त माइक अन नगरेर।
25 लाख।
कति? 25 लाख स्यालेरी होइन होला, 25,000 चाहिँ होला मेरो विचारमा।
25 लाख नै छ त।
ए, 25 लाख हो त, 25,000 जस्तै छ।
25,000।
25 लाख हो।
25,000।
ल।
25 लाख चाहिँ स्टेसनरी रहेछ।
त्यसपछि अर्को स्टेसनरी चाहिँ, स्टेसनरी कति?
25,000।
स्यालेरी चाहिँ कति त? स्यालेरी एक, दुई, तिन, चार, एक, दुई, तिन, चार, 25,000 भने स्टेसनरी चाहिँ एक, दुई, तिन, पाँच होइन, स्यालेरी चाहिँ 1,75,000, स्टेसनरी चाहिँ 25,000।
एक लाख।
स्यालेरी 1,75,000। स्यालेरी 1,75,000। टु स्टेसनरी चाहिँ 25,000 होइन। त्यसपछि अरू के छ त? स्टेसनरी पछि सकियो। क्रेडिट साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, क्रेडिटमा by interest on investment, invest गरेर आएको पैसा भनेको कति? 2 लाख, 2 लाख। अब सबै हालिसक्यो त? हेर त, उयो प्रिपेड इन्सुरेन्स एक्सपायर हामीले 20,000 हालेको छैन है। To prepaid insurance expire, to prepaid insurance expire कति त? 2 लाख। 2 लाख हो कि कति हो? 20,000। 20,000। अरू केही छ त? कसले भन त, केही छ अरू कसैले? सर, कुन पब्लिकेसनको बुक हो यो? अस्मिताको है, अस्मिताको।
सर, 50,000 छ त बुकमा त।
के छ खोइ? 50,000 कहाँ छ? अनि ब्याड डेब्ट छ, उ त्यो ब्याड डेब्ट पनि रहेछ। ब्याड डेब्ट खर्च, ब्याड डेब्ट दुई ठाउँ जान्छ। एउटा ब्याड डेब्ट चाहिँ कहाँ जान्छ त? यो पिएलको डेबिटमा। अर्को भनेको चाहिँ डेप्टरबाट लेस है, डेप्टरबाट चाहिँ लेस भनेपछि ब्याड डेब्ट पनि खर्च हो। टु ब्याड डेब्ट, पैसा नउठेकोले के भन्छ त? ब्याड डेब्ट भन्छ है। To bad debt. Bad debt भनेको चाहिँ कसैको पैसा लिइसकेपछि नदिएको, नउठेकोलाई ब्याड डेब्ट भन्छ। ब्याड डेब्ट चाहिँ कति रहेछ त? 5,000। ब्याड डेब्ट चाहिँ 5,000 रहेछ। अरू छैन होइन? अब अरू टोटल गरौँ। ल, टोटल गरौँ। अब कहाँ चाहिँ बढी हुन्छ त? लु भन। यसो हेर्दाखेरि डेबिट साइडमा बढी छ कि क्रेडिट साइडमा बढी छ? क्रेडिट साइडमै बढी छ नि, हेर त, 3,10,000 छ, 5,10,000 छ है।
सर।
क्रेडिट साइडमा कति छ?
सर।
हजुर।
ब्याड डेब्ट त 6,000 हो नि, 6,000 छ हेर्नु त।
5,000 हो ब्यारे, 5,000 छ।
बुकमा सिक्स छ नि त अनि।
5,000 हो।
2081 सेट बिसीको है। यहाँ क्वेसन पेज नम्बर चाहिँ यसको 165को। ल, यहाँ 5,000 छ, यही अनुसारले मैले गरेँ है त। ल, ब्याड डेब्ट 5,000। अब कता बढी हुन्छ त? यतै बढी हुन्छ होला। कति बढी हुन्छ? 5,10,000, 5,10,000, 5,10,000। अब यो सबै जोड्दा स्टुडेन्टहरू, यो सब जोड्दा यदि सबै कति हुन्छ? छिट्टो छिटो गर है। कसले जोड्यो सुरुमा? सुजन, ठिक। 2,25,000 हो यही सबै जोड्दाखेरि। ल, 2,25,000, 5,10,000 हुनु पनि 2,25,000 मात्रै भयो, 2,25,000 मात्रै भयो। पुग्यो त? पुगेन नि। कति हुनुपर्ने रे? 5,10,000 नै हुनुपर्ने। कति? 5,10,000 नै हुनुपर्ने, तर पुगेन। कति पुगेन लु भन। 2,25,000, 5,10,000मा 2,25,000 घटाइदिउ लु, घटाइदिउ लु। यहाँ नपुगेले के भन्छ? टु नेट प्रफिट सिडी कति पुग्दैन लु भन त? 2,85,000। ल ठिक छ, 2 लाख 85,000। ल, यति चाहिँ पुगेन। ल, यति गऱ्यो भने कति मार्क्स आयो त? 5 मार्क्स आयो त।
सर।
यति गऱ्यो भने 5 मार्क्स आयो हजुर।
सर। सर, स्टेसनरीको त अनि 25 लाख होइन र?
राम्ररी आँखा तन्काएर सिधा गरेर हेर ल एकचोटि। यहाँ हेर त, एक, दुई, तिन, चार, चार नम्बरमा स्टेसनरी छ। एक, दुई, तिन, चार, चार नम्बरमा 25,000 छ।
ए, सेलमा चाहिँ रहेछ 25,000।
तपाईँ है।
हस्।
इक्जाममा त्यही मजाले चाहिँ हेरेर भने यस्तो यस्तो गरिदिन्छ नि स्टुडेन्ट, त्यही भएर फेल हुन्छ कि। कस्तो चाहिँ होला त? ल, स्ट्राटेजी। अब अर्को क्वेसन, योभन्दा अगाडि आएको क्वेसन जस्तै म गरिदिन्छु एउटा।
सर।
अनि
एकचोटि देखाइदिनु न।
के देखाउनु?
अहिले गरेको यो के, बी नम्बरको।
यो?
हजुर।
स्क्रिनसट लिनु है, भ्याएन भने, लेख्न भ्याएन भने चाहिँ स्क्रिनसट लिने। कमिसन रिसिभ क्रेडिटमा। ल, भ्याएन भने चाहिँ स्क्रिनसट लिने है त। ल, क्वेसन नम्बर 7को यो गर्नु र तिमीहरूको अस्ति आएको क्वेसन 2082मा गर्नु उस्तै उस्तै छ है त। राम्ररी ध्यान दिएर हेर। यो मैले गरिदिनु भनेको 2082को अस्ति आएको क्वेसन म गरिदिन्छु। ल, कमिसन रिसिभ, अल रिसिभहरू क्रेडिटमा हुन्छ है। गुड, ठिक छ। ल, यसको पनि ट्रेडिङ र पिएल छ है। ट्रेडिङ र PL, trading and PL ए नम्बरमा सोलुसन। ए नम्बरमा सबले फरवर्ड बनाऊ। ट्रेडिङ र पिएल होइन? यहाँ क्रेडिट साइड, यहाँ डेबिट साइड, यहाँ पार्टिकुलर, यहाँ एमाउन्ट, यहाँ ट्रेडिङ एकाउन्ट, यहाँ पार्टिकुलर, यहाँ एमाउन्ट। ल, पहिला फेरि अघि जस्तै हेरिहालौँ। कमिसन रिसिभ भनेको पिएलको क्रेडिट, सन्ड्री एक्सपेन्सेस भनेको पिएलको डेबिट, सेल्स भनेको ट्रेडिङको क्रेडिट, पर्चेस भनेको के हो त? पर्चेस भनेको ट्रेडिङको डेबिट हो। पर्चेस भनेको ट्रेडिङको डेबिट, ओपनिङ स्टक भनेको ट्रेडिङको डेबिट। हेलो।
हेलो सर, नमस्ते।
यो भनेको पिएलको डेबिट। हजुर, भन्नुहोस् त।
हजुर, हजुरको खातामा अघि 1800 रुपियाँ ट्रान्सफर भएको छ सर, मैले यहाँदेखि होइन।
ल, यो एडिसनलको सधैँ दुईवटा दुई ठाउँमा जान्छ हो। एक ठाउँमा चाहिँ के के गयो त? एक ठाउँमा हेर त। एक ठाउँमा भनेको क्लोजिङ स्टक चाहिँ ट्रेडिङको क्रेडिटमा, अर्को भनेको करेन्ट एसेटमा गयो। अनि प्रोभिजन फर ब्याड डेट भनेको पिएलको डेबिट र अर्को भनेको प्रपोज एन्ड प्रोभिजन भनेर लाइबिलिटिजमा, लाइबिलिटिजको हेडिङमा गयो। ठिक छ। अब हामीलाई त यो लाइबिलिटिज र एसेट बना भनेको छैन, मतलबै भएन। ट्रेडिङ र पिएल मात्रै मतलब हो। अब ट्रेडिङमा जाने कुराहरू हेर्नु पऱ्यो। ट्रेडिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि सेल्स क्रेडिट साइडमा। सेल्स कहाँ त? क्रेडिट साइडमा। बाई सेल्स, बाई सेल्स कति त? बाई सेल्स कति छ सेल्स? हजुर सर, हजुर। बत्ती गएको छ। अनि के भन्नु?
भन्नु न अब बत्ती आएपछि सरले भन्नु गरिरह।
ल ल ल, म मेसेज गरिदिइहालेँ त। ल ल ल, एउटा अलिकति 2 रुपियाँ त, 1 रुपियाँ त सक्छ होला नि। डाटा तानेर फ्याट्टै भनिहाल्नु न डाटामै।
ल म भ्याउँदिनँ कि सर, म पढाइरहेको छु, अब मेरो पनि पढाउनु पऱ्यो नि त यार। सबको जिम्मा मैले लिएछु भने। सेल चाहिँ 8,50,000, 8,50,000। सेल्स कति त? 8,50,000, ठिक छ, 8,50,000। अनि यो त ट्रेडिङमा भयो। अनि यो ट्रेडिङको टु पर्चेस, टु पर्चेस कति? टु पर्चेस 4,20,000। त्यसपछि अरू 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 opening stock, to opening stock चिन्नु चाहिँ पऱ्यो है, चिन्नु चाहिँ पऱ्यो। ओपनिङ स्टक कति त? 30,000। मेरो मिलेको छैन भने ट्याक्कै माइक अन गरेर यहाँ बिग्रियो भनेर भन ल। वेजेस भनेको टु वेजेस, वेजेस पनि यही जाने भयो ट्रेडिङमै, जहिले यति नै जान्छ क्या, यति त जाँदै जान्छ। कति छ? 1 2 3, 1 2 3, 40,000। अनि त्यसपछि अरू सक्यो है, ट्रेडिङको सक्यो। अनि क्रेडिट साइडमा भनेको क्लोजिङ स्टक छ, एउटा क्लोजिङ स्टक पनि हाल्नु बाई क्लोजिङ स्टक कति छ त? 40,000, 40,000 closing stock. ल यो टोटल गर्दा त कतापट्टि बढी हुन्छ?
ग्रस प्रफिट हुन्छ सर, 4 लाख।
4 लाख ग्रस प्रफिट हुन्छ।
क्रेडिट बढी हुन्छ, डेबिटमा थप्दा ग्रस प्रफिट 4 लाख।
ल एकचोटि
अनि टोटल चाहिँ 8,90,000।
1 लाख
90,000।
90,000। कस्तो चाहिँ हो त यो? सिधा लाइन पनि सिधा नजाने मान्छे त, कुन आधारको चाहिँ लाइन हो यो? ल टोटल गरौँ है त, टोटल यहाँ पनि टोटल गरौँ। यहाँ हेर त, यो 8,90,000 हुनुभयो, यहाँ पनि त्यति नै हुनु पऱ्यो। पुग्छ त? पुग्दैन। कति पुग्दैन? त्यो माइनस गर्नु। यो सबै जोडेर योसँग घटाउनु। नपुग्यो कति भन्दै थियो तिमीले? To
4 lakh.
Gross profit CD, CD भने के हो? क्यारी डाउन, तलतिर झार भन्यो है, 4 लाख। ठिक छ। ल यो भयो, यो त रहेको छ ट्रेडिङ एकाउन्टको लागि। यो के को लागि? ट्रेडिङ एकाउन्टको लागि। अब यसैलाई नै के बनारे? पिएल एकाउन्ट बनारे। बी नम्बरमा profit and loss account, loss account for the year ended. कस्तो चाहिँ लाइन सिधा नभएको होला?
सर, ग्रस प्रफिटलाई किन रेडले लेख्नु भएको?
तिमीहरूले चिनोस् भनेर के, स्टुडेन्टले चिनोस् भनेर लेखिदिएको है। तिमीहरूले पनि रेड पेन ल्याउनु पर्दैन। यहाँ मैले जुन जुन कलर युज गरेँ त्यतै ल्याउनु पर्छ भन्ने छैन है फेरि। किन रेडले लेख्नु भएको भनेर फेरि म नि रेडले लेख्छु, लेख्नुपर्ने हो कि भनेर त्यो सोचेर भने होइन नि, होइन?
ओके।
मैले यहाँ रेडले लेखेँ भन्दा रेडले लेख्ने, ब्ल्याक लेखेँ भने ब्ल्याक लेख्ने भन्ने चाहिँ ल्याउनु पर्दैन है। मैले चाहिँ यहाँ तिमीहरूले देखोस् अलिकति भिजनरी चाहिँ यसमा चाहिँ यसरी गएको रहेछ है भन्ने कुरा चाहिँ होस् भनेर के। मैले त बनाउनु पर्छ भनेपछि तिमीहरू नि बनाउ न है, बनाऊ बनाऊ बनाऊ। यो ग्रस प्रफिट कहाँ आउनु पऱ्यो त? यता आउनु पऱ्यो। बाई ग्रस प्रफिट सिडीलाई के गर्नु पऱ्यो त? बिडी गर्नु पऱ्यो। कति त? 4 लाख, 4 लाख। ठिक छ, कति त? 4 लाख। अब अस्ति आएको क्वेसन जस्तै हो भनेपछि त सजिलै होला है। अस्ति त सजिलो आएको थियो, तर हामीले पो गर्नु सकेन त। अब त गर्नु सक्नु पऱ्यो नि त, होइन? ल हेरौँ के के छ, मलाई भन्दै जाऊ है त। कमिसन रिसिभ भनेको रिसिभ, अल रिसिभ जति सबै क्रेडिट साइडमा है, आएको पैसा जति सबै इन्कम हो, त्यही भएर क्रेडिट साइडमा। ल बाई कमिसन रिसिभ कतिले आएको? 5,000, 5,000। ल भन्दै जाऊ त, म माथि तल तान्नु साटो तिमीहरू भन्दै जाऊ त। यहाँ टु के टु
Sundry expenses.
Sundry expenses कति?
18,000। अनि interest expense price.
Sundry expenses 18,000। अनि
इन्ट्रेस्ट एक्सपेन्सेस।
इन्ट्रेस्ट एक्सपेन्सेस तिमीले गरिसक्यो यो?
अँ।
कति चाहिँ चाँडो गर्यो त? हो देख्यो, तिमीहरूलाई मैले पहिल्यै पर भनेको थिएँ गर्ने है गर्ने। ल ठिक छ, इन्ट्रेस्ट एक्सपेन्सेस कति?
10,000।
10,000। अनि
स्यालेरिज।
स्यालेरी त्यो पनि छ। सबैले क्वेसन हेर्ने। कति स्यालेरी?
47,000।
47,000। अनि
रेन्ट।
रेन्ट।
50,000।
50,000। मैले ग्रुपमा पहिल्यै भनेको छु, कसैलाई चाहिँ यदि आएको छैन भने नआउनु भनेको के कमजोरी हो? आफ्नो कमजोरी हो। मैले बारम्बार झस्काइरहेको हुन्छु, हेर यो पनि गयो, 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 यो नि गयो, यो नि गयो, यो नि गयो, इन्ट्रेस्ट पनि गयो। अब क्लोजिङ स्टक दुई ठाउँमा जानु पनि एक ठाउँमा गइहाल्यो। प्रोभिजन फर ब्याड डेट हो, यही मात्र बाँकी हो। प्रोभिजन फर ट्याक्स हो, टु के अरे provision for tax, to provision for tax कति छ यो? 50% हो प्रोभिजन फर ट्याक्स, 50%।
हो सर।
अब यो कसरी निकाल्ने भन्ने कुरामा है त, यो प्रोभिजन फर ट्याक्स यसरी दिएको छ भने चाहिँ पहिला सुरुमा के गर्नु त भन्दाखेरि तिमीहरूले यता हेर त, यसरी दिएको छ भने चाहिँ पहिला सुरुमा तिमीहरूले चाहिँ टोटल चाहिँ गरिहाल्नु। प्रोभिजन फर ट्याक्स भने ट्याक्स के भएर काट्छ त मलाई कसैले भन त लु। ट्याक्स भनेको हाम्रो फाइदा भएर काट्छ। के भएर काट्छ अरे? तिमीले कति कमायो र कति बाँकी बस्यो त्यो फाइदाबाट चाहिँ ट्याक्स काट्ने हो कि होइन? ट्याक्स भनेको चाहिँ के हो त? तिमीले टोटल गरेको आम्दानी, तिमीले गरेको आम्दानी, मानौँ तिमीले चाहिँ 1 लाख रुपियाँ कमाएको छौ भने महिनामा, त्यसमा चाहिँ तिमीले चाहिँ स्टाफहरूलाई दिँदा यताउता गर्दाखेरि खर्च चाहिँ तिम्रो 50,000 भएको छ भने फाइदा चाहिँ कति भयो त? तिम्रो प्रफिट चाहिँ 50,000 भयो। हो, ट्याक्स दिने भने यही फाइदाको, यही 50,000को चाहिँ कति पर्सेन्ट दिने त? 50% दिने है। यही 50,000को 50% दिँदाखेरि ट्याक्स चाहिँ कति दिनुपर्ने रहेछ? प्रोभिजन फर ट्याक्स चाहिँ 25,000 दिनुपर्ने रहेछ। यहाँ पनि त्यही गर्ने भनेपछि हाम्रो फाइदा कसरी थाहा पाउने त? यता क्रेडिट साइडको फाइदा हो टोटल 4,05,000 गरिदिउँ, कति गरिदिउँ रे? 4,05,000। यो चाहिँ हाम्रो टोटल फाइदा हो। हो, यताको टोटल गर्नुभन्दा अगाडि हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि, हेरौँ है, प्रोभिजन फर ट्याक्स गर्नको लागि चाहिँ हामीले यस्तो गर्नुपर्छ। ल लेख यहाँ, यो टोटल 4,05,000 हो माइनस यहाँ यो सबै जोड त यो सबै खर्चहरू आम्दानीबाट यो सबै खर्च घटाउनुपर्छ, अनि त्यसपछि प्रफिट आउँछ नि त। आम्दानीबाट सबै खर्च घटाउँदा कति हुन्छ? यो सबै जोड त कति हुन्छ? सबै जोड कति हुन्छ? सबै जोड 1 लाख
1 lakh 25 25,000।
25,000 को चाहिँ कति पर्सेन्ट रे? 50% भनेको है यो भनेको। ल 4,05,000मा 1,25,000 घटाउ अनि त्यसको 50% गर। 50% कसरी गर्ने थाहा छ थाहा छैन? 4,05,000मा 25,000 1,25,000 घटाउ त कति हुन्छ भन त मलाई? कति हुन्छ?
2 lakh 80 thousand.
कति?
2,80,000.
ल 2,80,000, 2,80,000 चाहिँ यहाँ प्रफिट आयो। त्यो प्रफिटको चाहिँ 50%, 50 डिभाइड बाई 100 गर्ने, त्यो भनेको चाहिँ 1,40,000 हो।
1 lakh.
1,40,000 चाहिँ के आयो त? प्रोभिजन फर ट्याक्स आयो। 1,40,000 चाहिँ प्रोभिजन फर ट्याक्स आयो। हेरौँ है, 1,40,000 चाहिँ प्रोभिजन फर ट्याक्स आयो। ठिक छ, यो भनेको क्रेडिटको टोटल फर्मुला लेख, यो भनेको डेबिटको टोटल। भन्नु मतलब यदि प्रोभिजन फर ट्याक्स आयो भने, ट्याक्स पर्सेन्टेजमा आयो भने क्रेडिटको टोटल माइनस डेबिटको टोटल गर्ने, अनि त्यहाँबाट आएको जुन चाहिँ प्रफिट छ त्यसलाई चाहिँ कति गर्ने त? त्यहाँबाट आएको जुन चाहिँ प्रफिट छ त्यसलाई चाहिँ 50% अथवा 25%, कति पर्सेन्ट भनेर त्यति गर्ने। त्यति गरेर आएको चाहिँ लेख्ने है, त्यति गरेर आएको चाहिँ के गर्ने त? लेख्ने। यहाँ हेर 1,40,000। अब यहाँ पनि कति नै हुनु पर्ने त? 4,05,000 नै हुनुपर्ने टोटल गरौँ ल। ल यति सबै जोड्दाखेरि 4,05,000 पुग्छ त? लु भन त, यदि सबै जोड्दाखेरि 4,05,000 पुग्छ त? पुग्दैन नि,
पुग्दैन।
पुग्दैन। ल यति सबै जोडेर 4,05,000बाट घटाइदियो त कति हुन्छ? 1,40,000 है मेरो विचारमा हो नै हो, 1,40,000।
Net profit.
To net profit चाहिँ कति आयो त? 1,40,000 नै आयो। ठिक छ, 1,40,000। ल स्क्रिनसट लिनु त, स्क्रिनसट लियो। ल अब यहाँ हेर, अस्ति नैको क्वेसन हेरौँ है एकचोटि, अस्ति नैको क्वेसन्स। यहाँ जाने, तिमीहरूसँग ओल्ड is gold छैन भने गजबको सर.xyzमा जाने। यहाँ हेर, मैले ओल्ड is gold हालिदिएको छु कक्षा 12को पुरा एकाउन्टको थ्योरी र थ्योरी नोट पनि हालिदिएको छु, ओल्ड is gold पनि हालिदिएको छु। ओल्ड is गोल्डमा जाने, क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अलिक तल जाँदै गर्दाखेरि यो चाहिँ पुरै तिमीहरूको ओल्ड is gold आउँछ। गजबको सर.xyzमा जाने है। यहाँ चाहिँ के आउँछ तिमीहरूको? ओल्ड is gold आउँछ। खोइ त आएको, ए ओल्ड is gold यहाँ यो डाउनलोड गर्ने। ओल्ड is gold छैन भने यहाँबाट डाउनलोड गर्ने नि, पेज नम्बर भन्दाखेरि यहीँबाट हेर्ने। अनि क्वेसन चाहिँ अस्ति भर्खर क्वेसन चाहिँ यहाँ छ, यहाँबाट है। क्वेसन नम्बर 14मा आउँछ सधैँ यो क्वेसन नम्बर 14, 15 भयो यो है, 14 14 14 14। ए यहाँ हेर, अब यो क्वेसन नम्बर 14मा के गर्ने रहेछ त म यहाँ भनिदिन्छु तिमीहरूले। यो चाहिँ होमवर्क है, यो चाहिँ होमवर्क। ट्रेडिङ, यो ओपनिङ स्टक भनेको ट्रेडिङको डेबिटमा, पर्चेस भनेको ट्रेडिङको डेबिटमा, वेजेस भनेको ट्रेडिङको डेबिटमा, स्यालेरी भनेको पिएलको क्रेडिटमा, ए डेबिटमा हो। डिस्काउन्ट रिसिभ भनेको चाहिँ पिएलको क्रेडिटमा, इन्ट्रेस्ट एक्सपेन्सेस पिएलको डेबिटमा, एडमिनिस्ट्रेटिभ भनेको खर्च अफिसको पिएलको डेबिटमा, सेल्स भनेको ट्रेडिङको क्रेडिटमा, एडभर्टाइजमेन्ट भनेको खर्च भयो सेल गर्दाखेरि पिएलको डेबिटमा, रेन्ट पिएलको डेबिटमा, इलेक्ट्रिसिटी एन्ड वाटर होइन, वाटर एन्ड इलेक्ट्रिसिटी भनेको ट्रेडिङको डेबिटमा। ठिक छ, यो गर्नु पऱ्यो। अनि क्लोजिङ स्टक दुई ठाउँमा जाने भयो, एउटा ठाउँमा भनेको ट्रेडिङको क्रेडिटमा by sale A by closing stock, अर्को भनेको करेन्ट एसेटमा हामीलाई एसेट गर्नै पर्दैन। इन्कम प्रोभिजन ट्याक्स यहाँ हेर यो छ है, यो छ। एउटा भनेको चाहिँ कहाँ जाने भयो? पिएलको डेबिटमा, अघि जसरी जाने भयो यो ट्याक्स 25% कसरी काटेको थियो त्यसै जाने भयो। एउटा भनेको गर्नै परेन, लाइबिलिटिजमा जा भनेको छ। अनि आउटस्ट्यान्डिङ रेन्ट, एउटा भनेको त्यो रेन्टमा गएर चाहिँ यहाँ टु रेन्ट लेख्ने बेलामा यसरी टु रेन्ट लेख्दाखेरि चाहिँ तिमीले कति लेख्छौ त भन्दाखेरि चाहिँ नि डेबिटमा, पिएलको डेबिटमा चाहिँ 15,000 लेख्छौ हो, 15,000 लेख्छौ। यो आउटस्ट्यान्डिङ भनेको तिर्नुपर्ने बाँकी सधैँ एड गर्नुपर्छ। यसरी आउटस्ट्यान्डिङ रेन्ट भनेर चाहिँ कति जोड्नु त? 3,000 जोड्नु। 3,000 जोडेर चाहिँ टोटल एमाउन्टमा लेख्नु ल, एमाउन्टमा लेख्नु है। यतापट्टि एमाउन्ट हुन्छ हो, यो पार्टिकुलरको हेडिङ भयो, यतापट्टि एमाउन्टमा यहाँ टक्क 13 15 16 17 18,000 भनेर यहाँ लेख्नु। त्यसपछि आएको चिजपछि अनि यो यसको क्यालकुलेसन गर्नु। यो चाहिँ तपाईँहरूको लागि होमवर्क भयो है त। ल स्क्रिनसट गर्नु त यो एकचोटि होमवर्कको लागि स्क्रिनसट गरेर ग्रुपमा नि हालिदिनु त यो होमवर्क भनेर, कसैले यो होमवर्क भनेर ग्रुपमा हालिदिनु त यो। यसमा केही सोध्नु छ र यो क्वेसन नम्बर 14मा छैन नि है। ल हालिदियो। नत्र तिमीहरूसँग क्वेसन छैन भने मैले फेरि पनि भनेको छु, गजबको सर.xyzमा जानु, गजबको सर.xyzमा जानु अनि त्यहाँ गइसकेपछि हेर्नुपर्छ। ल यो होमवर्क भयो है तिमीहरूको लागि। ल यहाँ चाहिँ तिमीहरूलाई मैले क्लास 12 एकाउन्टमा अहिले हालिदिएको छैन, हालिदियो भने यहाँ एकाउन्टमा चाहिँ म सट्ट पारेर नोटहरू सबै यहाँ हालिदिन्छु। यसरी नेपालीको जसरी है, नेपालीको जसरी मैले त्यहाँ हालिदिन्छु। नेपालीमा यसरी आज भर्खर हालेँ यो नोटहरू। तिमीहरूलाई नेपाली त के काम होइन, आमाको सपनादेखि यो तिमीहरूले त पढिसकेको छ सबैको कुराहरू। अब एकाउन्टको नि म यसरी नै च्याप्टर वाइज गरेर नोटहरू, थ्योरी नोट, न्युमेरिकलहरू च्याप्टर वाइज गरेर यसरी हालिदिन्छु, तिमीहरूलाई सजिलो हुन्छ। भनेपछि चाहिँ के गर्नु त, त्यहाँ चाहिँ गजबको उसमा गएर चाहिँ सरमा गएर चाहिँ तिमीहरूले त्योहरू डाउनलोड गर्न सकिन्छ है त। ल यो त्यो भयो तिमीहरूलाई होमवर्क होइन, नेपालीको जसरी नै भनेर देखाउनु मात्रै खोजेको ल, फर इक्जाम्पल देखाउन खोजेको, यदि हुनेवाला स्टुडेन्टलाई त सजिलो हुन्छ नि त है। त्यो भयो तिमीहरूको होमवर्क। अब अलिकति गाह्रोवाला हेरौँ। यदि क्लास सक्यो भने के गर्ने रे तिमीहरूले, त्यही लिङ्कमा क्लिक गरेर आइहाल्ने। त्यही लिङ्कमा के गर्ने त, क्लिक गर्ने अनि आउने। क्लास सक्यो भने अघि जुन मैले लिङ्क पठाएको थिएँ त्यसमा फेरि रिक्लिक गरेर आउने। के अरे मैले फेरि भने रिक्लिक गरेर आउने है त।
ल, यो क्वेसन चाहिँ अर्को क्लासमा गरौँ है। ल, त्यही लिङ्कमा क्लिक गरेर आउनुहोस् ल सबैजना, फास्ट फास्ट। सकि त हालेको छैन, अब सक्छ।